व्यवहारिकतालाई अपनाइदिए राम्रो हुन्थ्यो कि नेपाल त्यति ठुलो देश छैन क्या, यहाँ सबै राजस्वले चलेको छ, सबै हामी गरिब दुखी सर्वहाराको खुन पसिनाबाट कमाएको पैसाको राजस्वले यो देश चलिरहेको छ। सो हामीलाई नै केही कुरामा सहज हुँदैन भने त्यो राम्रो होइन क्या। भलै अब अहिलेको सरकार त्यस्तै छ होइन, कसैलाई मतलब छैन यो विषयमा र चलिरहेको छ, तर सबै दिन यस्तो हुँदैन, सबै दिन यस्तो हुँदैन, केही दिन राम्रो व्यक्ति पनि आउलान् क्या। Yes, all right guys, hello and namaste guys, welcome back to my YouTube channel है। न्यू डे न्यू भ्लग लिएर फेरि पनि आइसकेको छु अनि म्याजिक भ्लग लिएर आइसकेको छु है गाइज फेरि पनि। अनि आज पनि मेरो 22-12 नम्बरको म्याजिकमा चाहिँ आजको पनि मेरो काम भइरहेछ है। तपाईँलाई पुरानो भिडियो हेर्नुभयो भने थाहा पाइसक्नुभयो होइन, मैले 2 दिनको लागि चलाइरहेको छु। अब आज भरेसम्म कुदाएपछि भोलि चाहिँ के हुन्छ थाहा छैन। अनि गाइज एउटा कुरा चाहिँ टेन्सन भइरहेछ, हिजो भिडियो बनाएर हालेको है, कपिराइट लागिरहेछ। अब मैले अरू म्युजिकहरू पनि हालेको छैन, अरू कतै गीतहरू पनि बजेको छैन, तर किन कपिराइट दियो भन्ने कुरा मलाई टेन्सन भइरहेछ। अनि मैले अब हिजो राति बिजी भएको कारण चेक पनि गर्न भ्याइनँ, अलिकति राति भइसकेको थियो नि त धेरै, अनि त्यो चेक पनि गर्न सकिनँ, एडिट गरेर लाउँदै ठिक्क भयो, कपिराइट देखायो। अब त्यसलाई म आज राति गएर चेक गर्छु है, के भएको हो, किन कपिराइट देखायो, यस्तो भन्दा तनाव हुन्छ यार। ओ ओ ओ ओ ओ ओ ओ। अनि गाइज यो गाडीको मैले एभरेज पनि नापेको, साउले त हिजो गाडी दिने बेलामा 16 17 दिन्छ भन्दै थियो, तर ठ्याक्कै 15 पोइन्ट कति पो थियो हौ, 15 पोइन्ट कति थियो, 13 कि कति थियो, त्यति दिँदो रहेछ। अनि गाडीको कन्डिसन पनि खराबै छ यो होइन, के भन्नु, धुवाहरू निस्किरहेछ पुरै, गाडी पनि यतातिर आ परेको छ। यो भाग चाहिँ यसको यतापट्टि चाहिँ धेरै माथि छ, यतापट्टि तल यस्तो यस्तो टाइपमा छ गाडी पनि बाहिरबाट हेर्दाखेरि के भएको हो है। अब त्यही त हो नि, हामी एक दिन कुदाउने गुरुजी, अब के भन्ने। यस अलराइट गाइज, अहिले चाहिँ हामी धरानमा छौँ है त। This is a beautiful city of Nepal है, नेपालको ब्युटिफुल सहर भन्दा हुन्छ। ठ्याक्कै त्यहाँनिर घन्टाघर छ है। यो चाहिँ पहाड जाने बस स्ट्यान्ड, यतापट्टि के अरे बसहरू, धराने बसहरूको स्ट्यान्ड छ है, हेर्न सक्नुहुन्छ। जस धरान आउने बित्तिकै हल्का उता विराटनगर इटरीतिर भन्दा हल्का चिसो चाहिँ छ। अनि जस तपाईँहरूलाई यसो यो गर्मीको बेलामा हल्का चिसो होइन, कुलकुल मौसमको आनन्द उठाउँ भन्ने लाग्छ भने धरान आउनुहोस्, चट्ट यो बसहरूमा चढेर होइन, बेलेटार के अरे उता हिले लगायतको ठाउँहरू दामी दामी छ, तिनजुरे बसन्तपुर टक्क जानु होला, रमाइलो गर्नु होला होइन। ए बडा बडा ट्रक छ गाइज। ल हेर्न सक्नुहुन्छ गाइज, अहिले चाहिँ म विराटनगर बस स्ट्यान्डमा छु। अनि यहाँ चाहिँ म्याजिक मेरो होइन, म चाहिँ लास्ट बन्दा भइसकेँ, अब मभन्दा पछाडि कोही पनि छैन।
यहाँ हेर्न सक्नुहुन्छ म्याजिकहरू कोही लाइनमा छैन। टक्क तपाईँलाई 6:30 बजिसकेको छ है। अनि सबैले दुई, अब अहिले मान्छे छैन नि त चलेको, त्यही भएर दुईजना, तिनजना, चारजना, पाँचजना भएर लिएर सबै गइसके। अब म लास्ट एक्लै बसेको छु होइन। हेरौँ एक दुईजना आइ पो हाल्छ कि झुकल फुकल, अनि म पनि जानुपर्ने हुन्छ। अब आज गाडी बुझाइदिनु पर्छ होला सायद होइन। त्यसपछि अनि भोलि के कसो हुन्छ हेरौँ। एउटा म्याजिक उता बसिरहेको छ पालोबाट गएर पनि। दामी सिन छ है गाइज, सिन चाहिँ दामी छ, तर के गर्नु खरानी भइएको छ, पैसै भएको छैन गाइज। सबै कुरा कटाएर 600 मात्र भइरहेछ। साउलाई आफूलाई त खै के होला र थाहै छैन। भगवान् भत्ता चाहिँ निस्कियोस् यार, अरू त्यस्तै हो।
3 hours later.
Yes all right guys, म चाहिँ आजको ड्युटी समाप्त गरिवरी घरतिर आइसकेको छु है। 8:42 भइसक्यो। जति छिटो आउँछु भन्दा पनि ढिलै हुन्छ, जति ढिलो आए पनि झन् ढिलै हुन्छ होइन। अनि 8:42 भइसकेको छ, म चाहिँ घर आइसकेँ गाइज। अनि सर्वप्रथम म अलिकति तपाईँहरूसँग एउटा कुरा के सेयर गर्न चाहन्छु भने नि, के एउटा कुरा भन्न चाहन्छु भने नि, भन्नै पर्ने अवस्था छ। अब अहिले त म म्याजिक चलाउँछु नि त, लाइट गाडीको ड्राइभर होइन। सो मैले लाइट गाडीलाई प्रतिनिधित्व गरिरहेको छु एज अ भ्लगर। यो गाडी लाइन यो मैले यत्रो दिन भयो, 3.5 महिना भइसक्यो गाडी चलाएको है। एकदम तपाईँलाई म अनेस्टली भन्छु होइन, यो गाडी चलाउने काम भनेको होइन, यो पेसा हामीले यो पेसामा आबद्ध होइन चाहिँ व्यक्तिहरूले पाएको सम्मान कस्तो अचम्म टाइपको छ क्या। जस यो काम गरेर चाहिँ हामी चुतियै भएको छु भन्दा हुन्छ क्या, हामी चुतिया हो क्या यो काम गरेर होइन। एकदम क्या मतलब सबैतिरबाट हेपिएको काम भनेको यही हो। अब कसरी भन्नुहुन्छ भने नि, म तपाईँलाई सानोतिनो उदाहरण पनि दिन्छु। गाडीमा एक त होइन हाम्रो देशमा भनौँ या जहीँसुकै पनि भनौँ, गाडी घोडा नभई हुँदैन होइन। एउटा मेरुदण्ड हो नि त देशको मुख्य होइन, मानिसलाई एक ठाउँदेखि अर्को ठाउँ लग्ने एकदम माध्यम, यो नभई केही नै हुँदैन मान्छेको क्या। तर सबैतिरबाट हेपिएको पनि फेरि यही पेसा छ क्या। अब हेर्नु, गाडीमा सबै मान्छे चढ्नुहुन्छ नि, सबै थरीको व्यापारीलाई यही गाडीमा चढ्छन्, उनीहरूलाई छुट चाहिन्छ। कर्मचारी यही गाडीमा चढ्छ, उसलाई पनि छुट चाहिन्छ होइन। मजदुरको त के कुरा गर्नु, बिचरा त ज्याला बनी गरी खाने मान्छे, उनीहरूलाई पनि छुट चाहिन्छ। अब यसो पुलिस प्रहरी कर्मचारीहरू चढ्नुभयो भने स्टाफ हो भन्नुहुन्छ, ट्राफिकहरू चढ्नुभयो भने या उहाँको चेकिङहरू हुँदाखेरि सामान लग्नुहुन्छ नि त, त्यो योहरू त्यो त्यसलाई के पो भन्छ हौ, त्यो लग्दाखेरि या ट्राफिक सरको कुनै सामान डकुमेन्टहरू पठाउनु पऱ्यो भने हाम्रो नङ्ग्रो मासुको सम्बन्ध छ त ड्राइभर र पुलिसको भन्नुहुन्छ। अनि त्यही ड्राइभरले बेलुका कुनै बेला अर्को बेला आइसकेपछि जस आएर त्यही ठाउँमा रोकेर मान्छे चढाउँदाखेरि चाहिँ तपाईँले के गर्नुभयो थाहा छ? तपाईँले यहाँ नरोक्ने ठाउँमा पार्किङ निषेध ठाउँमा रोक्नुभएको छ, फाइन काट्नुहोस् भनेर चिट काटिदिनुहुन्छ क्या। सो हामी सबैलाई सेवा गर्छौँ क्या गाइज, बिहान उठेदेखि होइन, गाडी चलाएदेखि बन्द नगरुन्जेलसम्म हामी सेवै गरेको क्या, सेवा गरेर कमाएको हो क्या। हामी सेवा गर्छौँ मान्छेलाई होइन, अनेक थरीले हामी सेवा जे सेवै गरेको हामीले होइन, सेवा गरे बापत केही हामी पैसा कमाउँछौँ। त्यो सेवा गरेको चाहिँ फल भनेको नि, त्यो सेवा गरे बापतको एउटा हुन्छ नि इज्जत भनेको हामी चुतिया हो क्या, चुतियै हो क्या। यसमा चाहिँ अब हामी यातायात व्यवसायीको पनि होइन नजानु, ध्यान नजानु होइन, उनीहरूलाई त्योमा एउटा हुन्छ नि हामीले गर्न सक्छु, यो हामीले नै गर्दा भएको, हामीलाई कतै अन्याय पऱ्यो भने हामीले एक्सन लिनुपर्छ भन्ने सोच नराख्नु ठुलो गल्ती हो। अनि योसँग सम्बन्धित तकमा लाएर बसेका छन् नि त, उनीहरूले हाम्रो लागि नबोलिदिनु त्यो ठुलो गल्ती होइन। सबैतिरबाट पीडित छ क्या यो व्यवसाय होइन। सो यसमा चाहिँ केही राम्रो व्यक्तिहरू आएर एक्सन लिइदिनु राम्रो छ होइन। हामीलाई धेरै कुराहरू चाहिएको छैन क्या, यो सिन्डिकेट, यो यातायातको नाममा त्यो बेफाल्तुका मान्छेहरू होइन संस्था खोलेर बसेका छन् नि। हुन त संस्थाले फाइदा पनि छ, त्यसो भनी त हाल्नु हुँदैन, कति कति एङ्गलले हामीलाई फाइदै छ संस्थाले, तर अनावश्यक भइसक्यो क्या कति कुराहरू। त्यो संस्था खोलेको नाममा भत्ता दिनु अरे, भत्ता दिनै पर्ने अरे, स्ट्यान्ड भत्ता अरे, दादा भत्ता अरे, त्यो एउटा एउटा सानो काम गरे बापत, 1 रुपियाँको सामान काम गरे बापत 100 रुपियाँ लुटाउनु परिरहेछ क्या हामीले। सो यो कुराहरूलाई हेरिदिने एउटा राम्रो होइन व्यक्ति या संस्था बनिदिए आइदिए चाहिँ राम्रो हुन्थ्यो हाम्रो लागि होइन। के भन्नु गाडी यति पीडा हुन्छ त्यो साथीहरू। अब हेर्नु, गाडी घोडा भनेको मान्छे चढाउनैको लागि बनेको हो क्या, गाडी भनेको मान्छे नै चढाउनको लागि हो नि त गाडी कुदाउने भनेको। अब मान्छेको लागि कहिले पनि स्ट्यान्ड हुँदैन क्या, उनीहरूलाई जहाँ पाएक पर्छ जहाँ सजिलो हुन्छ त्यहीँ गएर उनीहरू चढ्छन् क्या। अनि मान्छे रोडमा उभिएपछि गाडीले रोक्नै पर्छ क्या। अब म पटक पटक भनिरहेको छु होइन, हामी नै सबै ठाउँमा सही चाहिँ भन्दिनँ होइन। अब रोकाइ रोक्ने तरिकाहरू होइन, अब अनियन्त्रित रोक्ने, जथाभावी पार्किङहरू गरिदिने लगायत गल्ती हाम्रो छ। तर के छ भने त्यो सानतिनो गल्तीहरूलाई नजरअन्दाज गर्न पनि सकिने अवस्था हुन्छ होइन। छिटै काटिदिएर चाहिँ समस्याको समाधान हुँदैन। एउटा गाडीले रोकेर उसलाई आधी घन्टासम्म रोकिएर चाहिँ बसिराख्नु त्यो चाहिँ ठुलो समस्या हुन्छ कि, किन त्यसलाई रोकिसकेपछि त्यो गाडी त त्यहीँ रोकियो, अब सरले त ट्राफिक सरले त चाबी थुतिदिनुहुन्छ, अनि त्यो गाडी आधी घन्टा एक घन्टा ल्याङ ल्याङ गरेर बसिरहेको छ नि, अनि त्यसले गर्दा अर्को जाम भइदिन्छ क्या। यो कुराहरू उहाँलाई त्यो त्यति सोचै हुँदैन, किनभने त्यतिखेर त उहाँले काम गरिराख्नु भएको हुन्छ क्या। हो त्यही काम चाहिँ त्यो गाडी चालकले पनि गरेर आएको छ क्या, मान्छेलाई बोकेर एक ठाउँदेखि अर्को ठाउँ पुर्याउने, र त्यो चेकिङ सकेपछि उहाँहरूलाई पनि तालभरि पुर्याउनु पर्ने हुन्छ क्या उहाँको अफिससम्म। हो त्यो पनि उहाँहरूले बुझिदिए, जस व्यवहारिकतालाई अप्नाइदिए राम्रो हुन्थ्यो कि नेपाल त्यति ठुलो देश छैन क्या, यहाँ सबै राजस्वले चलेको छ, सबै हामी गरिब दुखी सर्वहाराको खुन पसिनाबाट कमाएको पैसाको राजस्वले देश चलिरहेको छ। सो हामीलाई नै केही कुरामा सहज हुँदैन भने त्यो राम्रो होइन क्या। भलै अब अहिलेको सरकार त्यस्तै छ होइन, कसैलाई मतलब छैन यो विषयमा र चलिरहेको छ, तर सबै दिन यस्तो हुँदैन, सबै दिन यस्तो हुँदैन। केही दिन राम्रो व्यक्ति पनि आउलान् क्या, केही दिन हामी जस्तो व्यक्ति पनि आउलान् क्या, तर त्यो दिन धेरैलाई गाह्रो पर्छ क्या, धेरैलाई गाह्रो पर्छ। किनभने मान्छेको हरेक कुराको अतिचार भइसकेको छ क्या, जे को नि कुराको नि अतिचार भइसकेको छ क्या। अब यो कहिले ब्लास्ट हुन्छ थाहा छैन। अब एउटा बालेन सर त आइसक्नु भएको छ, अर्को साम्पाङ आइसक्नु भएको छ, अझै दुई चारवटा व्यक्तित्व। यो पल्टको चुनावमा साथीहरू मासु दारूमा नभुल्नुहोस्, यो पल्ट देखाइदिनुहोस्, कमाल गर्नुपर्छ क्या। हामी धेरै पीडित भइसक्यौँ, म मात्र होइन सबै क्या, सबै व्यवसायी पीडित छन् क्या अहिले, सबै व्यवसायी। सो यही हो गाइस कुराकानी भनेको, के भन्ने होइन, दुःख लाग्छ, धेरै दुःख लाग्छ होइन। अनि अब त्यही हो, लास्टमा धेरै नबोलौँ, इन्कमको कुरामा जोड दिन्छु होइन। आज मैले भनेको 750 रुपियाँ कमाएँ, साउलाई 1100 दिएँ, तपाईँलाई 1745को तेल हालियो, अरू त्यस्तै हो होइन। गाडी आज साउ आउनुभयो बुझाइदिएँ, अब भोलि चाहिँ स्ट्यान्डमा जान्छु, भोलि कुन गाडी भेटिन्छ थाहा छैन, अब भोलिको कुरा भोलि नै थाहा हुन्छ। तर म जान्छु काममा, किनभने अब मलाई अब आफ्नो यात्राहरूको लागि पनि यसो प्रिपेरेसन होइन, हल्का इन्कमहरू चाहिरहेको छ, त्यसले गर्दा म जान्छु नै। अब त्यही हो गाइस कुराकानी भनेको होइन। फेरि नेक्स्ट ब्लगमा भेट्नुहुन्छ। केही त्यस्तो मैले बढी बोलेको छु र चित्त बुझेन भने कमेन्ट गर्नु होला र सुझाव पनि दिनु होला, किनभने म नै एकदम सर्वैसर्वा त होइन, मै एकदम सबैमा एकदम उत्तीर्ण त होइन होइन। बोल्ने क्रममा केही कुराहरू त्रुटि भएछ भने तपाईँले औँल्याइदिनु होला भन्दै नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गर्नु होला, यसो दुई चारवटा कमेन्ट पनि गर्न नभुल्नु होला, सेयर गरिदिनु होला होइन, लाइक गर्नु होला भन्दै यो ब्लगबाट छुट्टिन्छु। नेक्स्ट ब्लगमा हाम्रो भेट्नुहुन्छ, त्यति दिनसम्मको लागि बी ह्याप्पी। हस्त भाइ, जय नेपाल।